आज मिति 2081 साल पौष महिनाको 16 गते मङ्गलबार, तदनुसार डिसेम्बर 31 2024, तोल लोसार पौष शुक्ल प्रतिपदा तिथि। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूको माझ यहाँहरूको राशिफलको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। सदा झैँ आज पनि यहाँहरूलाई म यहाँहरूको राशिफल निवेदन गर्नेछु। यहाँहरूको सुझावलाई ध्यानमा राख्दै आजबाट मैले दिनको विस्तृत विवरणहरू केही पनि प्रस्तुत नगरिकन केवल साल, महिना, गते, तारिक निवेदन गर्नेछु र कुन पक्षको कुन तिथि चल्दैछ र सूर्योदय र सूर्यास्तको बारेमा जानकारी गराएर सिधै राशिफलतर्फ लिएर जानेछु। आज सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यो बारेमा म विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यहीबाट प्रारम्भ गर्नेछु। तसर्थ आफ्नो राशि कमेन्ट गर्न भने कति पनि ढिलाइ गर्नुहुने छैन। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्मविश्वास बढ्ने देखिएको छ भने नयाँ अवसरले उत्साहित बनाउनेछ। रिस र आवेगले काम भने बिग्रन सक्ने खतरा पनि देखिएको छ। यहाँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। आफ्नो मार्ग आफै बनाउने हिम्मत राख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक अवस्थामा सुधार भएर जाने देखिएको छ भने परिवारसँग समय बिताउन पाउँदा मन अत्यन्तै शान्त रहनेछ। काममा भने ढिलाइ हुन सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ सेतो। धैर्यले मात्र सफलता सम्भव छ, त्यसो भएर धीर भएर अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ योजना बनाउनको लागि अत्यन्तै सही समय छ भने साथीभाइको सहयोग पनि यहाँलाई भरपूर प्राप्त हुने देखिएको छ। निर्णय गर्दा भने अलमल हुन सक्ने खतरा छ। यहाँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ हरियो। सपना देख्न छोड्नु हुँदैन र तिनीहरूलाई पुरा गर्न लागिरहनुपर्छ, अवश्य पनि एक दिन सफल भइनेछ। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन पारिवारिक स्नेहले ऊर्जा प्राप्त हुनेछ भने सामाजिक क्षेत्रमा सक्रियता बढेर जाने देखिएको छ। पुराना समस्याले भने मन खिन्न हुन सक्ने सम्भावना पनि यहाँको देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ निलो। सकारात्मक सोचले असम्भव कार्यलाई पनि सम्भव बनाउँदछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरू आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नेतृत्व क्षमता प्रदर्शन गर्न सकिनेछ भने मान सम्मान बढेर जाने देखिएको छ। अहङ्कारले सम्बन्धमा भने तिक्तता ल्याउन सक्ने खतरा पनि रहेको छ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। सफलताका लागि आफ्नो कमजोरीलाई शक्तिमा बदल्नुपर्ने हुन्छ। कमजोरीलाई शक्तिमा बदलेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन पढाइ र करियरमा प्रगति भएर जाने देखिएको छ भने राम्रो स्वास्थ्यले दिन उत्साहपूर्ण बनाउने देखिएको छ। साना कुरामा तनाव भने यहाँलाई हुन सक्ने खतरा पनि देखिएको छ। शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। तपाईँको प्रयासले तपाईँलाई नयाँ उचाइमा पुर्याउँदछ। प्रयासहरूलाई निरन्तरता दिइराख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन प्रेम सम्बन्धमा सुधार भएर जाने देखिएको छ भने वित्तीय लाभको पनि सम्भावना देखिएको छ। खर्च नियन्त्रण गर्न नसक्दा आर्थिक तनाव भने हुन सक्ने खतरा देखिएको छ। यहाँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। जीवनमा सन्तुलन राख्नु नै वास्तविक सफलता हो। सन्तुलित जीवन जिउने कोसिस गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन लुकेका प्रतिभा उजागर हुने खालको समय रहेको छ र साथीभाइको सहयोगले मनोबल अत्यन्तै उच्च रहने देखिएको छ। सानो कुरालाई लिएर झर्को फर्को भने यहाँलाई हुन सक्छ र अनावश्यक डरले तपाईलाई सताउन सक्छ। तपाईको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ कालो। भविष्य उनीहरूको हुन्छ जो आफूलाई अझ बलियो बनाउँछन्। आफू आफैलाई विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रा र नयाँ अनुभवले रमाइलो बनाउने देखिएको छ। शिक्षा र ज्ञानका क्षेत्रमा पनि प्रगति भएर जाने देखिएको छ। परिवारमा भने मतभेद हुन सक्ने खतरा पनि देखिएको छ र समय व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिएको छ। तपाईको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। सपना पूरा गर्नको लागि आफ्नो मार्गलाई पहिचान गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन जिम्मेवारी पूरा गर्ने क्षमताले तपाईको सम्मान बढेर जाने देखिएको छ भने आर्थिक रूपमा स्थिरता आउने खालको समय रहेको छ। पुराना समस्या झिकेर विवाद भने बढ्न सक्ने खतरा रहेको छ र थकानले मानसिक तनाव पनि हुन सक्छ। तपाईको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ खैरो। जुन काम मनबाट गर्नुहुन्छ त्यसमा सफलता निश्चित छ। हरेक कामलाई मनैदेखि गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नवीन सोच र सृजनात्मकताले दिनलाई उत्कृष्ट बनाउने खालको समय देखिएको छ। साथीभाइसँग रमाइलो गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ भने कार्यक्षेत्रमा सानो गल्तीले भने समस्या ल्याउन सक्ने खतरा देखिएको छ। आफन्तसँग पनि विवाद बढ्न सक्छ। यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ बैजनी। कल्पनालाई वास्तविकतामा बदल्न दृढता आवश्यक पर्दछ। दृढ भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्ममूल्याङ्कन गर्नको लागि अत्यन्तै सही समय रहेको छ। अध्यात्मप्रति झुकाव बढेर जाने देखिएको छ भने नयाँ सम्बन्धले जीवनमा रङ्ग ल्याउने देखिएको छ। नकारात्मक सोचले काममा भने बाधा पुर्याउन सक्ने खतरा छ र स्वास्थ्यप्रति लापरवाही नगर्नु नै यहाँको लागि उत्तम हुनेछ। तपाईको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ हल्का निलो। सकारात्मक ऊर्जा र मेहनतले असम्भवलाई पनि सम्भव बनाउँदछ। सकारात्मक सोच र हरेक कामलाई जुझारु बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजका दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने एक दिन अवश्य पनि सफलताको शिखरलाई छुनुहुनेछ। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँको दिन शुभ रहनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, अब आफ्नो राशि पनि अवश्य कमेन्ट गर्नुहुनेछ। यहाँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।